पछिल्लो 24 घण्टामा 1120 कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्र 388 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाको कारण 12 जनाको मृत्यु, 1112 जनाले स्वास्थ्य लाभ गरी घर फर्किए। कर्मचारीलाई कोरोना संक्रमण भएपछि सुर्खेत जिल्ला अस्पतालको सम्पूर्ण सेवा बन्द, अर्को सूचना जारी नभएसम्मका लागि अदालतको सेवा बन्द रहने। उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याइयो। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरू र गृह मन्त्रालयको छलफलपछि 24 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय। चितवनको भरतपुर महानगरपालिका 1 बागेश्वरी स्थित योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयको आइसोलेसन उद्घाटनमा कोरोना संक्रमित नै सहभागी। कार्यक्रममा सांसद, सिडिओ, मेयर समेत उपस्थित। निगमकै भाडादरमा मात्रै विदेशी एयरलाइन्सलाई नेपाल आउन दिन निर्देशन। गैर कानुनी मुनाफा भाडादर असुल नगर्न नगराउन सम्बन्धित वायु सेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय। स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य प्रोटोकल पालना गरी हिमाल आरोहणमा जान पाइने 18 जना विदेशी पर्वतारोही नेपाल आउने निश्चित। झापाको शिवशताक्षी नगरपालिका स्थित रतुवामाई जंगलमा घाँटी काटिएको अवस्थामा शव फेला। उक्त शव स्थानीय 28 वर्षीय गोमानसिंह मगरको रहेको प्रहरीद्वारा जानकारी। लियो क्लब अफ बागलुङ कालिकाद्वारा बागलुङ बजारमा सक्नेले दिएर जाउँ नसक्नेले लिएर जाउँ हातेमालो अभियान सुरु। विपन्न समुदायका नागरिकलाई लक्षित गरी अभियान सुरु गरेको जानकारी। कुनै पनि तहको शैक्षिक सत्र खेर जान नदिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भनाई। पाठ्यभार घटाएरै भए पनि शैक्षिक सत्रको सदुपयोग गरिने। सभापति दावीका बीच आफूले पनि सभापतिमा प्रतिस्पर्धा गर्ने विमलेन्द्र निधिको घोषणापछि काङ्ग्रेसमा हलचल। पार्टीभित्र कायम रहेको परम्परागत समीकरण नै बदलिने अनुमान। मोरङमा पेस्तोल देखाएर असुली गर्ने गिरोहका 5 जना पक्राउ। पक्राउ परेकाहरूलाई हात हतियार खरखजना, आपराधिक लाभ तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धान अघि बढाइयो। 7 वर्षीय छोरीलाई पटक पटक बलात्कार गरेको आरोपमा बानेश्वर प्रहरीद्वारा 40 वर्षीय व्यक्ति पक्राउ। पीडितको परिचय खुल्ने भएकाले पक्राउ पर्ने व्यक्तिको नाम गुप्तै राखियो। रौतहटमा प्रहरी हिरासतमा मृत्यु भएका विजय महराका परिवारलाई न्याय दिलाउन माग गर्दै पूर्व सांसद विश्वेन्द्र पासवान आमरण अनसनमा। घटनाको छानबिन, दोषीलाई कारवाही, पीडितलाई क्षतिपूर्तिसहित 10 बुँदे माग। भ्रमण वर्षसँगै पर्यटन मन्त्री योगेश भट्टराईको अर्को प्रस्ताव पनि फेल। 2021देखि 2030सम्म पर्यटक दशक मनाउने पर्यटन मन्त्रीको प्रस्ताव मन्त्री परिषदबाट फिर्ता। लागु औषधसहित वीरगञ्जमा एकजना पक्राउ। उदयपुर कटारी नगरपालिका 6 बस्ने 38 वर्षीय जितबहादुर कार्की प्रहरीको नियन्त्रणमा। उद्योग व्यापार सङ्गठन रूपन्देहीको अब गरिने निषेधाज्ञा र लकडाउन अवज्ञा गर्ने चेतावनी। सरकारले उद्योगी व्यवसायीलाई कुनै पनि करमा छुट नदिएको प्रति आक्रोश। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको 70 करोड कमिसन प्रकरणमा विजय प्रकाश मिश्रलाई 7 दिनभित्र अख्तियारमा उपस्थित हुन निर्देशन। केही बुझ्नुपर्ने भएकाले उपस्थित हुन भनिएको उल्लेख। मर्स्याङ्दी नदीमा सवारी साधन खस्यो। सीसीटीभी फुटेजका आधारमा मिनिटक खसेको आशंका। केही नभेटेपछि गोताखोर टोली फर्कियो। आजदेखि सोह्र श्राद्ध सुरु। कोरोना कहरकै बीच पनि बिहानैदेखि पोखरी र घाट पुगेर पितृलाई स्मरण गरिँदै पितृ ऋणबाट मुक्ति पाउने विश्वास। विश्वभर 2,59,35,000 बढीमा कोरोना संक्रमण, 8,31,000 बढीको मृत्यु, 1,82,17,000 बढीलाई निको। भारत र चीनबीच सीमा क्षेत्रमा भएको झडपमा भारतीय सैनिकको मृत्यु। तनाव बढ्दै गएपछि दुवै देशले हजारौं संख्यामा सैनिक खटाए। पेरिस सेन्ट जर्मन पिएसजीका स्टार खेलाडी नेइमारको अर्को सिजन पनि आफू पेरिसमै रहने घोषणा। पेरिस क्लबको लेजेन्डरी खेलाडी हुन चाहेको तर्क। र टी20 सिरिजको अन्तिम खेलमा इङ्ल्यान्डमाथि पाकिस्तानको रोमाञ्चक जित। 3 खेलको सिरिज बराबरीमा सकियो।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।